हामी राष्ट्रवादी छौँ। यो देशमा देश सिद्ध्याउन हामी कुनै हातमा पनि दिँदैनौँ। हामी हाम्रो बलिदान दिन सक्छौँ, दिन्छौँ, तर देश कुनै हातमा पनि सिद्ध्याउन दिँदैनौँ। र म के भन्न चाहन्छु भने देशलाई बचाउनु छ, देशलाई जिताउनु छ भने राज संस्थाको पुनर्स्थापना गर्नै पर्छ। देश सङ्कटमा छ, देश बचाउनलाई राज संस्था आवश्यक होइन, अपरिहार्य हो। राजा चाहिन्छ देश बचाउनलाई र धर्म संस्कृति पनि चाहिन्छ। यो पिल्लर हो क्या, यो वाल हो क्या, त्यो देश विखण्डन गर्ने शक्तिहरूलाई पराजित गर्ने। यो देशमा गणतन्त्र आयो, गणतन्त्र ल्याइयो र धर्म सापेक्षता हटाइयो, त्यतिखेरदेखि नै देशलाई सिद्ध्याउन खोजिएको रहेछ। आज म आफ्नो कुरा अब सुरु गर्दैछु पत्रकार मित्र बन्धुहरू। आज देश धेरै ठुलो सङ्कटको भुमरीमा फसेको छ मित्रहरू। देशलाई हराउन खोजिँदैछ। जब यो देशमा गणतन्त्र आयो, गणतन्त्र ल्याइयो र धर्म सापेक्षता हटाइयो, त्यतिखेरदेखि नै देशलाई सिद्ध्याउन खोजिएको रहेछ। विभिन्न वैदेशिक शक्ति, बाह्य शक्तिहरू र भित्रकै पनि देश विरोधी शक्तिहरूले देश सिद्ध्याउन खोजेको रहेछ। राज संस्था जो एकीकरणको प्रतीक हो, जसले पृथ्वीनारायण शाह वंशीय राज संस्था, जसले चाहिँ यो देश निर्माण गर्यो, देशलाई नेपाल भनेर चिनायो, ती हाम्रा पृथ्वीनारायण शाह, हाम्रा राष्ट्रपिता, राष्ट्र निर्माता पृथ्वीनारायण शाह वंशीय राज संस्थालाई चाहिँ हटाएर यो देश पराजित गर्न खोजेको रहेछ। त्यसै गरी धर्म सापेक्षतालाई हटाएर देश सिद्ध्याउन खोजेको रहेछ। अब हामीले देश बचाउनु छ। हामीहरूले अहिलेको यो जेनजी आन्दोलनमा घटनाक्रमहरू हेऱ्यौँ, के यो जेनजी आन्दोलन स्वतःस्फूर्त थियो त? प्रश्न चिन्ह त खडा भएको छ नि। यसलाई राज संस्था हटाउने शक्ति र धर्म निरपेक्षता ल्याउने शक्तिले यसपल्ट चाहिँ देशलाई चाहिँ पुरै सिद्ध्याउन नै खोजेको स्थिति रहेछ। तर हामी राष्ट्रवादी छौँ। यो देशमा देश सिद्ध्याउन हामी कुनै हातमा पनि दिँदैनौँ। हामी हाम्रो बलिदान दिन सक्छौँ, दिन्छौँ, तर देश कुनै हातमा पनि सिद्ध्याउन दिँदैनौँ। र म के भन्न चाहन्छु भने देशलाई बचाउनु छ, देशलाई जिताउनु छ भने राज संस्थाको पुनर्स्थापना गर्नै पर्छ, धर्मसापेक्षता ल्याउनै पर्छ। किनभने राज संस्था नै एकीकरणको प्रतीक हो, राष्ट्र संस्था नै अखण्डताको प्रतीक हो। राज संस्था हार्यो भने देश हार्छ, किनभने एकीकरणको भावना हार्छ, देशको अखण्डताको भावना हार्छ। र आङकाजी शेर्पाहरू जस्ता, बाबुराम भट्टराईहरू जस्ता देशलाई विखण्डन गर्ने, एकीकरणको विरुद्ध जाने शक्तिहरूको विजय हुन्छ जब राज संस्था हार्छ, जब धर्मनिरपेक्षता हार्छ। त्यसैले म के भन्न चाहन्छु भने देशलाई जिताउनु छ, देशलाई समृद्धिको पथमा लानु छ भने राज संस्थालाई अभिभावकत्वको भूमिकामा हामीले जसरी पनि स्थापित गर्नै पर्छ। देशको एकीकरणको भावना बचाउन, एकीकरणको विरुद्ध कोही नलागोस् भन्न र देशको अखण्डतालाई जोगाउन, देशको विखण्डतातर्फ कसैले साहस नगरोस्, दुस्साहस नगरोस् भन्ने स्थापित गर्न चाहिँ हामीले राज संस्था जो चाहिँ एउटा अखण्डताको प्रतीक हो, देशको एकीकरणको प्रतीक हो, स्थापित गर्नै पर्छ। म एउटा सरल भाषामा एउटा लेम्यानले पनि बुझ्ने गरी राज संस्थाको अपरिहार्यता यसरी पनि बुझाउन चाहन्छु। जस्तो एउटा परिवारमा एउटा बुजुर्ग पिता जबसम्म रहन्छ, त्यस परिवारका दुईजना, चारजना जति पाँचजना जति पनि परिवारका सदस्यहरू हुन्छन्, तिनीहरू एकीकृत भएर रहने परिस्थिति हुन्छ। हो, त्यो एउटा वृद्ध, एउटा बुजुर्ग पिताले एक्टिभ रोल खेलेको हुँदैन परिवार बचाउनलाई, उसको अधिकार नहोला, अधिकार छोराछोरीमाथि नै पनि होला, तर त्यही पिता भनेर त्यो परिवार एकीकृत भएर रहेको हुन्छ, त्यो परिवारले नेतृत्व पाएको हुन्छ, त्यो परिवार हार्दैन त्यो एउटा बुजुर्गको उपस्थितिले उसमा। त्यसै गरी राज संस्था एउटा अभिभावकत्वको रूपमा, अभिभावकत्वको स्थितिमा यदि हामीले स्थापित गऱ्यौँ भने एकीकरण विरोधी शक्तिहरू, विखण्डनवादी शक्तिहरू लाई त त्यसै पनि एउटा झापड लगाएको स्थिति हुन्छ नि त, त्यसै पनि पराजित भएको स्थिति हुन्छ नि त। त्यसै कारणले यो देशमा एकीकरणको भावना बचाउन र अखण्डतालाई कायम गर्न अभिभावकत्वको रूपमा राज संस्था अपरिहार्य हो, आवश्यकता हो मात्रै होइन। अब चाहिँ यो विषम परिस्थिति जुन छ त्यसले अपरिहार्यता बनायो हो। हुनसक्छ धेरै विद्वानहरूले यसो मोटामोटी हेर्दा राज संस्था आवश्यक हो भन्ने दृष्टिकोण राखेको हुनसक्छ, परिस्थिति जन्य एउटा सामान्य परिस्थितिमा त्यो होला, तर अब जुन असामान्य परिस्थिति आयो, जुन असामान्य परिस्थिति हामीले देख्नु पर्यो, जुन असामान्य परिस्थिति भोग्नु पर्यो, त्यसले के देखायो त? हेर्नुहोस् न, हामी सबैको अगाडि छ, हामी सबैको माझमा छ। एउटा the New York times भन्ने पत्रिकाले रिपोर्ट जुन प्रकाशित गर्यो, हामी सबैलाई थाहा छ नि त्यो रिपोर्टमा के भनिएको छ त। 23 गते जुन जेनजीको आन्दोलन भएको थियो र 24 गते त्यसले जुन कन्टिन्युटी पायो, 24 गते कति ठुलो विध्वंस भएछ त, कति ठुलो विध्वंस भएछ त। यहाँ देशलाई सिद्ध्याउने शक्तिहरू, पर्दा पछाडिबाट देशलाई सिद्ध्याउने शक्तिहरू, यहाँका लुसिफर, यहाँका डार्क इनर्जीहरू आज जुन भनिँदैछ तिनीहरूलाई प्रयोग गरेर, दलालहरूलाई प्रयोग गरेर, देश विरोधी तत्त्वहरूलाई प्रयोग गरेर यहाँ यत्रो वितण्डा मचाइयो। जस्तो लाग्छ कि यो देशको कुनै अभिभावकै छैन, यो देशलाई कसैले बचाउने शक्ति नै छैन। जसलाई विश्वास गरेको थियो, त्यत्रो ज्यादा धेरै विश्वास गरिएको संस्था इन्स्टिट्युसनहरू थियो, हामी त्यसलाई विवादमा ल्याउनु हुँदैन भन्छौँ। ती संस्थाहरूमाथि पनि अब एउटा शङ्काको पेसिएको छ ती संस्थाहरूमाथि पनि। यो दुःखद स्थिति हो, यस्तो हुनु हुँदैन थियो। देश बर्बाद गर्नलाई यो वैश्विक भूराजनीति भन्छ नि, अति क्रूर हुँदो रहेछ क्या। अहिले शक्ति राष्ट्रहरूको जुन अहिले विश्वमा आफ्नो आधिपत्य जमाउने जुन प्रतिस्पर्धा भइरहेको छ, त्यसले गर्दाखेरि आज हामी जस्तो सानो देशहरू होइन, एउटा मिलिट्री पावरमा पनि शक्ति धेरै नभएको देशहरू सबै सङ्कटमा छौँ क्या। हाम्रो नेपाल मात्रै होइन, विश्वका धेरै देशहरू चाहिँ सङ्कटमा परेको अवस्था छ अहिले साथीहरू। त त्यो न्युयोर्क टाइम्स हुन त त्यो अमेरिकन मिडिया हाउस हो र भए पनि त्यहाँ जे भए पनि इन्डिपेन्डेन्ट मिडियाहरू हुन्छन् त्यो देशहरूमा, ती देशहरूमा। हुन त त्यही सिआइएहरूले होइन, ती रहहरूले हाम्रो देश सिद्ध्याउन लागेको छ एउटा रणनीतिक रूपमा। उनीहरूले चाहिँ एउटा मिलिट्री क्याम्प बचाएर चाहिँ हाम्रो मित्र राष्ट्रहरूलाई पनि थ्रेट गर्ने, यहाँबाट वाच गर्ने उनीहरूको चाहना हुनसक्छ होइन। त्यही चाहनाले जेनजीको आन्दोलनको मैले अघि उठाएको थिएँ 23 गतेको जुन, त्यो स्वतः स्फूर्त भएको हो त भन्ने प्रश्न सबै हामीमाथि छ नि त, हामीले देखेका छौँ नि त, हामी सामान्य रूपमा पनि विश्लेषण गर्न सक्छौँ नि त। त the New York टाइम्सको रिपोर्ट आइसकेपछि चाहिँ धेरै चिज क्लियर भएको छ, धेरै चिज क्लियर भएको छ। यो जेनजी आन्दोलन त स्फूर्त त कुनै हातमा भएकै होइन रहेछ। सामाजिक सञ्जाल प्रयोग गरेर ती सामाजिक सञ्जालहरू पनि सबै अमेरिकन कम्पनीहरू नै छन्। यहाँ डिस्कोर्स लगायत मेटाका सबै अमेरिकन कम्पनीहरू नै छन्। डिस्कोर्समा छलफल भएर अरू मिडिया त्यो सञ्चार माध्यम सामाजिक सञ्जालको लाई उपयोग गरेर त्यसको सदुपयोग पनि हुन सक्थ्यो।
तर नेपालमा चाहिँ त्यसको दुरुपयोग गरेर यो देशलाई सिद्ध्याउने गरी खेल भएछ र आफ्नो सामरिक महत्वाकांक्षा परिपूर्ति गर्ने बगराममा एयरपोर्ट दिइएन, बगराम एयरपोर्ट। अब हसिनाको पनि भर्खरै हामीले सुनेको छौँ, धेरै भएको छैन, 1-2 वर्ष भयो होला। हसिनाले भनेकी थिइन् केही व्हाइट म्यानहरू आएर out of Bangladesh, out of Myanmar एउटा हामी स्टेट बनाउँछौँ, क्रिस्चियन स्टेट बनाउँछौँ भनेर भनेकी थिइन् त, होइन? अनि त्यसपछि बगराममा पनि ट्रम्पले सिधै त्यो बगराम एयरपोर्ट देऊ नभए सिधाइदिन्छौँ या भनेर धम्की दिएको हो। भनेपछि वैश्विक जुन भूराजनीतिक या चलखेल भइरहेछ नि, त्यसले हाम्रो जस्तो मुलुक धेरै ठुलो सङ्कटमा फस्दै गएको अवस्था छ साथीहरू। यो कुरा हामी सबैले मनन गर्नुपर्छ। हेर्नुहोस्, विश्लेषकहरूको कुरा पनि हामीले सुन्नुपर्छ। खालि अगाडि देखिएको कुरा मात्रै हेरेर हामीले कुनै एउटा धारणा बनाइहाल्नु हुँदैन। ठुलो खेल भइरहेछ साथीहरू। जिस्टमा मेरो भनाइ के हो भने यहाँ ठुलो खेल भइरहेको छ। राज संस्था हटाएको पनि उनीहरूको त्यही ग्रान्ड डिजाइनको एउटा पार्ट हो। उनीहरूले अहिलेदेखि यो देशलाई सिद्ध्याएर आफ्नो सामरिक भूमि बनाउन खोजेको अहिलेदेखि होइन। एमसिसी त्यसै आएको हो, त्यसै आएको होइन। एमसिसी पनि त्यसैको कडी हो साथीहरू। अहिले सामाजिक सञ्जालमा ओलीले चाहिँ एउटा दर्ता गर, यसलाई हामी हाम्रो हिसाबले पनि हेर्नुपर्ने हुन्छ भनेर जुन भनेका थिए, एससिओको बैठकमा गएर लिपुलेख लिम्पियाधुराको नक्सा राखेको थियो। तिनीहरूलाई, ती शक्तिहरूलाई जसले चाहिँ यो देशलाई चाहिँ सिद्ध्याउन चाहन्थ्यो, राज संस्थालाई सिद्ध्यायो, धर्म सापेक्षतालाई सिद्ध्यायो, हिन्दू बौद्ध किराँत संस्कृति सिद्ध्याउन लागेको छ, ती संस्थाहरू फेरि एकपल्ट उग्र भएछन्। हो, ओलीको त्यो कूटनैतिक असफलता हुन सक्छ, त्यो मल्टिल्याटरल मिटिङ्समा राख्नु हुँदैन थियो होला, तर उनीहरूको मनसाय यो देश सिद्ध्याउनु नै हो। त्यही सिद्ध्याउने कडीमै चाहिँ राज संस्था पनि सिद्ध्याएको हो, धर्मनिरपेक्षतालाई पनि सिद्ध्याएको हो, यहाँको धर्म संस्कृतिमाथि पनि हमला भइरहेको हो, यहाँ क्रिस्चियनरी मुभमेन्ट पनि, क्रिस्चियनरी मिसनरी पनि त्यही कडीको रूपमा आएको हो। अब पहिले पहिले हामी भन्ने गर्थ्यौँ भारतले हामीलाई सिद्ध्याउँछ भनेर। पहिले हो सिआइएले भारतको नजरले नेपाललाई हेर्थ्यो र तिनीहरूको एउटा एग्रिगेट मिसन थियो। तर विश्व वैश्विक ध्रुवीकरणले केही मोदी र ट्रम्पमा पनि दूरी आएकोले गर्दाखेरि 23 गतेको घटना चाहिँ सिआइएले नै इनिसिएसन गरेको हो। अनि रले चाहिँ बेलुका बेलुकातिर भ्याउ पायो र र एक्टिभ भयो र 24 गते चाहिँ र नै धेरै प्रभावशाली आएर यहाँ खेल्न थाल्यो र त्यत्रो यहाँ मचियो। सबै राष्ट्र विरोधी उनीहरूले आफैले त यहाँ गर्ने होइन। यहाँ 5 मिनट जति भन्दै थियो त्यही भएर मैले लम्बाइदिएको होइन, खै ठिक छ। ल साथीहरू, देश सङ्कटमा छ, देश बचाउनलाई राज संस्था आवश्यक होइन, अपरिहार्य हो। राजा चाहिन्छ देश बचाउनलाई र धर्म संस्कृति पनि चाहिन्छ। यो पिल्लर हो क्या, यो वाल हो क्या, त्यो देश विखण्डन गर्ने शक्तिहरूलाई पराजित गर्ने, यसले रोक्छ विखण्डन गर्न। त्यसैले म फेरि पुनः भन्छु, हामीले राज संस्था पुनर्स्थापना गर्न आफ्नो बलिदान दिनुपर्छ भने पनि दिनुपर्छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ, धर्म सापेक्षता स्थापित गर्नुपर्छ। त्यसको लागि कार्तिक 1 गते होइन सर, शनिबारको दिन सामाखुसीबाट हाम्रो आन्दोलन, हाम्रो जुलुससहितको आन्दोलन त्यहाँबाट प्रारम्भ भएको छ। 12 बजेतिर सबै साथीहरूलाई चाहिँ, सबै देशभरिका उपत्यका भित्रकै पनि देशभरिकै पनि साथीहरूलाई चाहिँ त्यहाँ उपस्थित भएर यो देश बचाउने कार्यमा चाहिँ सबै हामी लागौँ भन्ने आह्वान गर्न चाहन्छु र मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन पनि चाहन्छु। धन्यवाद।
महत्त्वपूर्ण संवादका लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब पर्सि हुने 1 गतेको बृहत बाइक र्याली जसरी साई युवा शक्ति नेपालले आयोजना गरेको छ, हामी उहाँका साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ हामीसँग। विशेष गरी।